फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो यो नयाँ छोटो भ्लगमा। हजुरहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। बाटो जति नै कठिन भए पनि, यात्रा जति नै लामो भए पनि, दुईजना दाजुभाइ भएपछि के गाह्रो के अप्ठ्यारो। जति पनि कठिन परिस्थिति आओस्, जटिलभन्दा जटिल समस्या आओस्, दुईजना भए हाँसी हाँसी सबै टारिन्छ। अहिले चाहिँ हामी अप्पर म्याग्दीमा माल खाली गरेर फर्किँदैछौँ। जाने हामी पोखरे बगर काठलोड गर्नको लागि। थुप्रै अनुभवहरू मैले यो ट्रिपमा पाएँ। कति ठाउँमा गाडी झुन्नाएँ, कति ठाउँमा गाडी ठोक्काएँ। प्रत्येक ट्रिपमा मैले केही न केही नयाँ सिकिरहेको छु। अझ सबैभन्दा खुसीको कुरा के चाहिँ हो थाहा छ हजुरहरूलाई? मैले थुप्रै ठाउँमा बिराउँछु, थुप्रै गल्तीहरू गरेर आउँछु। हुन्छ भइहाल्छ भन्ने बुवा हुनुहुन्छ, ए नआत्ती भन्ने दाईको मिठो स्वर छ। के चाहियो र अरू है? अन्तिमसम्म साथ दिएर हेरिदिनु होला यो हाम्रो सानो भ्लग। हामी पोखरे बगर दुर्बिन डाँडातर्फ बढ्दैछौँ, फर्किँदैछौँ अहिले अप्पर म्याग्दीबाट।
सो साथीहरू, हिजो चाहिँ मैले गाडी यहीँ राखेर सुतेको थिएँ। चारवटा गाडी खाली भएको थियो हिजो भने रबिनको गाडी खाली भएन क्या। अनि मेरो चाहिँ यहीँ खाली भएको, यो कन्टेनर छ छेउमा, त्यहीँ हालेर अहिले मर्निङ स्टार्ट गरेर छोडेको छौँ हामीले गाडी। चिसो छ अलिकति है। अब हामी जान्छौँ, रबिनको वहाँ खाली भइरहेको छ। अब यहाँ फाँडी जाडो छ। ल साथीहरू, हामी चाहिँ अब फर्किरहेका छौँ है। अनि यहाँ अब सुशील दाई गाडी नचढेको अवस्था रहेको छ अगाडि। के भयो, ब्याक आउँदै हुनुहुन्छ। यहाँ छ 1472, यता छ बिग बस। ऊ यहाँ माथि झर्ना रहेछ क्या। यहाँ त पुरा रन्केरै चढ्नु पर्दो रहेछ। ल मेरो पालो, मेरो गाडी पनि निक्ल्यो है, माथि आइसक्यो रना गर्दै। के गनाएको छ यार, त्यो जमेको नाखमा पनि थाहा पाएको छु मैले गनाएको, मान्छे केही खत्रै गनायो। मलाई यो बाटोमा के लोड गाडीभन्दा खाली गाडी टेन्सन लागिरहेको क्या। लोड गाडीले त टायरमा पुरा होइन दबाब बनाएर होइन त्यो चिप्ली नदिकन हिँड्न दिन्छ नि त। खाली गाडी खङ्ग्रङ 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 गरेर खन्छ, ए ओह्रालोमा झर्दा नि यस्तो उफ्रिन्छ। अब हामी यहाँ माथिल्लो ड्याम साइडबाट तलको क्याम्पमा जान लागेको हो क्या। अनि त्यही गाडी राख्ने, रबिन आउँछन् अनि त्यसपछि हिँडौँला भनेर। रबिनको गाडी खाली भइरहेको छ, धेरै बेर लाग्दैन खाली हुनलाई, त्यही आधी घन्टा 45 मिनट जस्तो हो। अनि त्यसपछि हामी बाब्याचौरतिर जान्छौँ होला। ए बाब्याचौर गरे पोखरे बगर, सरी बाब्याचौर भन्न आएछ, बाब्याचौर त बाटैमा पर्छ नि त। पोखरे बगर जान्छौँ। गुलिया लिएन, 5वटा गाडी माथि आएको, 5वटा गाडी तल गइन्छ एकैचोटि। ठुलो हेडलाइट त ल्याउन मिल्दैन हौ।
किन दिन्न र?
दिन्न नि, देख्ने बित्तिकै भन्छ तेरो हो।
किन?
अनि
स्कुटी लिएर जाने हो कि के हालेर ल्याउने हो?
लिएर आउँछ नै सामान त के के।
खै यिनीसँग जाँदा कहिले छोप्दैन क्या, कहिले तिरपालै अगाडि आउँदाखेरि त।
ल अब रबिनलाई कुरेर हामी खानासाना खायौँ होइन। अनि अहिले चाहिँ फेरि पनि हिँडिरहेका छौँ। म चाहिँ दारी दाई रबिनको बिचमा छु।
अनि सुशील दाई र गणेश दाई चाहिँ लास्टमा आउँदै हुनुहुन्छ। अहिले मेरो यो हावाको साइरन कराइरहेको छ, ट्याट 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 दिइरह है। अगाडिको गाडीले यस्तो खतरा धुलो उडाइरहेको छ नि, हामी पुरा पाँचवटा गाडीले धुलो उडाउँदै पाहाडको बाटो होइन, यस्तो छ। यो त अलिकति बरु त्यो हो क्या, सेफ बाटो हो। अब यता छङ्गै छ क्या तल, सिधै खोलामा। कति धुलो उडेछ हेर्नु त। यो दुईवटा गाडी उता आइरहेको रहेछ। एउटा समीरको गाडी हो। च्याक्र गुच्चुक हल्लिएर मा हैरान छ। ल, समीरको गाडी कट्यो। अझै अगाडि अझै एउटा गाडी छ उता। यस्तोमा भेट भयो। चाहिँ यहाँ तल छौँ होइन, अनि वा सुशील दाइहरू उहाँ टाढाबाट आउँदै हुनुहुन्छ। आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ सुशील दाइ पनि। उहाँ पछाडि गहना दाइ हेर्नु धुलो उडाउँदै। सो हामी चाहिँ यहाँ तल छौँ है, अब यहाँ निस्किनु लाग्यो। यस्तो नराम्रो धुलो छ साथीहरू, नभन्नुहोस्। बाटो त त्यस्तै छ, अब बाटोको त कुरै गर्नु परेन होइन। अब के अरे हाइड्रोमा जाने बाटो हो, यस्तै अप्ठ्यारो हुन्छ। अनि धुवाधार छ क्या बाटो फेरि। म एक्लै आउन सक्थेन दाइहरू नभएको नहुने भए। जस्तै एकजना अगाडि एकजना पछाडि गरेर लिएर आएको, एक्लै त सक्थेन। म नै आँटै हुन्थेन होला। अहिले त कस्तो छ भन्दाखेरि केही भइहाल्यो भने पनि दाइहरू हुनुहुन्छ, नो टेन्सन नो वरी चला छ नि त। एक्लै आएको भए गाडी कहाँ झुन्डाइसक्थेँ। अब अर्कोचोटि आउँदा चाहिँ धेरै इम्प्रुभ हुन्छ। एकदमै धुलो छ सिसामा, माइन्ड नगर्नु होला। सो साथीहरू, बाटो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यो अप्पर म्याग्दी, यो माछापुच्छ्रे भन्नुहुन्छ क्या सबैले, तर अप्पर म्याग्दी हाइड्रो के के ठाउँको नाम यस्तै यस्तै छ है। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब हामी जाँदैछौँ पोखरे बगर है।
अब पोखरे बगर गएर लोड गर्ने भनेको हो। अब हिँडाइ पर्सि हुन्छ। आज गएर के लोड गरायो होला र जाँदैछ म चाहिँ। उपलब्धि भइहाल्यो नि, च्यात्तिहाल्यो नि तिरपाल। यति यति घरमा छुँदो रहेछ के। अब यता टायर धसारिदिन्छु बरु भनेको तिरपालै कचराको भयो। ल साथीहरू, हामी चाहिँ अहिले बेनीबाट अगाडि लागिसकेका छौँ, गलेश्वर पुगिसक्यौँ होइन हामी। अनि बेनीमा गाडी घुमाएर थिएँ, ड्याङ गरेर गाडी ठोक्दिएँ क्या मैले। भर्खरै बनाएको झाप कुद्छु यार, टेन्सनमा मनखत के, यस्तो नराम्रो मनखत लाग्छ नि। अब हेरेको पनि छैन क्या मैले कति बाङ्ग्यो के बाङ्ग्यो भनेर। बाङ्गिन बाङ्ग्यो छ झाप ड्याङ गरेर यार, तनाव लाग्यो यार। अब उहीँ पोखरे बगर पुगेर हेर्छु। कस्तो डर नलाग्यो यार। हेर जामै कतिको कुच्चे छ पछाडिको झाप, बडाङ गरेको थियो, लप्राक भयो होला उतातिरको त। ए नभन्दै पचास भएछ त। भर्खरै बनाएको यार, भर्खरै चाहिँ बाङ्ग्यो। सेट भयो नि त, सेट लगाइरहेको थियो क्या मा, खतरै बाङ्ग्यो होला भनेर। खत्रै छिरेछ नि त भित्र, फेरि माइनस हुने भयो पैसा। ल साथीहरू, हामी चाहिँ अहिले पोखरे बगरभन्दा माथि लागिसकेका छौँ। बाटो चाहिँ अलिकति साँघुरै रहेछ पिच भए तापनि। अब यहाँबाट चाहिँ कच्ची जस्तो देखिन्छ क्या अरे। अब गाडी नचढेर हो कि के हो, उता जाउँ हामी पनि हेर्नु होइन के रहेछ त यो गाडी नचढ्ने जरो। त्यही तस्सिसा पनि बुझ्नु पर्यो। नचढ्ने चाहिँ रहेछ क्या गाडी त। हैया हैया, धुलो त जति साफ गऱ्यो नि त्यस्तै यार। हेर्नु धुलो कति धेरै छ, साफ गऱ्यो फेरि गाडी पछाडि हिँडेपछि फेरि यस्तै हो क्या, धुलो त सर र पुरै। कपालको हालत हेर्नु न मेरो। पाँचवटै गाडी छौँ है हामी, जुन चाहिँ हामी माथि गएको थियौँ त्यही गाडी आएको छौँ।
अरे रबिन वा कहाँ रहेछ?
के भएर? हँ? हेर्नु यहाँ गाडीको लाइन। लास्टमा मेरो गाडी, रबिनको, गुनु दाई, गनु दाईको अनि दाइ दाईको। ईश्वर दाई हो नाम, खासमा ईश्वर हो होइन, एके दारी हो क्या। नचढेको अवस्था। बाइकलाई त्यस्तो गाह्रो होस्, गाडीलाई किन नहोस्।
बाँकी भिडियो हाम्रो अर्को भ्लगमा है त।